झरिसकेको छ। अब म सिठी खोलेर देखाउँछु है त तपाईँहरूलाई। ल भुइँमै राख। हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले मेरो युट्युब च्यानलमा पिँडालु र गहतको रेसिपी लिएर आएको छु। एकदम गाउँले पारामा बनाएको रेसिपी हो। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला है त। धन्यवाद। गहत र पिँडालुको लागि चाहिँ मैले पिँडालु ताछेर रेडी पारिसकेको छु। त्यसपछि यो गहत लिएको छु, अदुवा लसुनको पेस्ट, टमाटर काटेर, यो खुर्सानी थोरै, बाबुलाई पनि खुवाउनुपर्छ त्यही भएर धेरै पिरो होइन, अनि प्याज, त्यसपछि नुन मसला चाहिँ यहाँ छ। अनि यसको लागि चाहिँ मैले तोरीको तेलमा पकाउँछु। अब सुरु गरौँ है त। अब चाहिँ मैले तेल लगाउन गइरहेको छु। हामीले चाहिँ आफैले घर यहाँ पेलाएको तोरीको तेल हो, त्यो भएर चाहिँ यस्तो बोतलमा राखेको छौँ। हामी चाहिँ धेरै तेल कन्ज्युम गर्दैनौँ, यो पनि अलि धेरै हुन्छ। तेल राखिसकेँ मैले। धेरै मनपर्ने भएकोले, मेथी मनपर्ने भएकोले मैले मेथी फुराएँ। ग्यास चाहिँ मैले लो हिटमा राखेको छु किनभने कुकर तातिसकेको छ। अनि म चाहिँ अब गहत राख्छु। यो चाहिँ पड्केपछि अनि अरू अरू राख्ने। यसरी पड्किन्छ। अब यत्तिको पड्किसकेको गहत चाहिँ एकदम राम्रोसँग पड्किसकेको, पाकिसकेको छ। मलाई जसरी पड्किएर पाकेको मनपर्छ। अनि यो चाहिँ पाकिसकेको छ। अब यसमा मैले बिस्तारै अरू अरू इन्ग्रिडियन्ट्सहरू हाल्दै जानु लागि मैले राखेँ प्याज। मैले चाहिँ हात धोएर मजाले सफा गरेर बनाउँछु। प्याज राखेँ। अब प्याजलाई एकैछिन चलाइदिन्छु। प्याज राखिसकेपछि मैले बेसार राखेँ। तपाईँलाई कस्तो मनपर्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। बेसार यस्तो भइसकेको छ। स्वाद अनुसारको नुन राख्ने। स्वाद अनुसारको नुन राखेपछि चलाइदिन्छु। अब टमाटर राखिदिन्छु। किन भन्दाखेरि यसलाई धेरै पाकिसक्यो नि त, भुट्ने बित्तिकै पाकिहाल्छ। टमाटर राखिदिनु। टमाटर राखिसके पछाडि चाहिँ म एकछिन झाप्प गर्छु। टमाटर राखिसकेपछि मैले खुर्सानी पनि राखेँ, फेरि चलाइदिएँ। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ थाहा छैन, मैले चाहिँ यसरी नै बनाउँछु। मलाई चाहिँ यसरी बनाएको एकदम मनपर्छ। मलाई यो बनाउन पनि वास्तवमा आउँथेन, अनि मलाई मेरो श्रीमानले सिकाउनु भएको। उहाँले चाहिँ अझ मिठो बनाउनुहुन्छ। मैले चाहिँ यत्तिको चाहिँ बनाउँछु, तर जाडोमा चाहिँ साह्रै राम्रो हुने रहेछ। अनि हामीले चाहिँ के भन्छ पिँडालु राखेर चाहिँ चलाउँदैनौँ, किनभने चिलाउन सक्छ नि त पिँडालुले। अनि मैले थोरै मसला पनि एड गरिदिएँ आफूलाई मिठो लाग्ने भएर। त्यसपछि अब चाहिँ मैले लसुन र अदुवाको पेस्ट छ त्यसलाई राखिदिन्छु। अदुवा र लसुनको पेस्टलाई पनि मैले राखिदिएँ। अब यो एकैछिन पाक्छ। पाकिसके जस्तो भएपछि चाहिँ अनि मैले यसलाई कभर गरेर राख्छु यसरी। यता चाहिँ म पकाउँदैछु, यता चाहिँ बाबुलाई मैले अन्डा उसिनिदिइसकेको थिएँ, अब त्यो खुवाउन पऱ्यो, गाह्रो छ। यहाँ मोबाइलमा ए ल्यापटपमा क्रिकेट हेरेर बसेछिन्। क्रिकेट भनेपछि कुकेट कुकेट भन्दै हेर्छिन्। यहाँ चाहिँ जय ट्रफी चलिरहेको रहेछ। मैले यसो हेरेको थिएँ, उसलाई त्यही चाहियो अरे, अनि हेर्छु भनेर बागमती र बागमती प्रोभिन्स र मधेस प्रोभिन्सको चाहिँ म्याच के भएको नि चल्दै थियो, मैले हेरिनँ। अनि के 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 गर्दै बनाउनलाई रेडी छु। मैले यो यहीँ राखेको छु। अदुवा लसुन पेस्ट गरेको पिँडालु रेडी छ। कसै कसैलाई चाहिँ यो पिँडालु चाहिँ काट्दाखेरि चिलाउन पनि सक्छ, मलाई चाहिँ हल्का चिलायो, चिलाउँछ। उसको विचार गरेर गर्नु होला। कसै कसैलाई त्यस अत्याधिक पनि चिलाउँछ नि त, त्यही भएर। अब चाहिँ लगभग हाम्रो पाकिसक्न लागिन होला मसला। अब 5 मिनट जति भएपछि अनि म 5 मिनट त पर्दैन, 2-3 मिनट पकाउनु भयो भने हुन्छ। मैले चाहिँ एकदम लो हिट लगाएको भएर चाहिँ 5 मिनट भनेको। यतिको भएछ। अब यतिको भइसकेपछि, यतिको भयो। यतिको भएपछि चाहिँ मैले पिँडालु राखिदिन्छु। अब पिँडालु राखेर चाहिँ म राम्रोसित चलाउँदिनँ, किनभने चिलाउन सक्छ कि पिँडालुले, त्यही भएर सिट्ठी लगाइदिने। पिँडालु चाहिँ राखिसकेको छ। अब यसमा चाहिँ मैले पानी राखिदिन्छु। धेरै चलाउँदिनँ, हल्का मसला मात्र। मसँग त्यो बेबीलाई थोरै मैले अघि जाउलो बनाएको थिएँ दिउँसो, साग राखेको थिएँ उसलाई जाउलोमा राखेर, यो सागलाई पनि राखिदिन्छु। छ भने राख्नु होला, मिठो हुन्छ, मलाई मिठो लाग्छ। छैन भने कम्पलसरी छैन। अब यत्तिको बनाइसकेपछि चाहिँ यसमा मैले पानी राखिदिन्छु र सिट्ठी लगाइदिने। अहिले चाहिँ धेरै पानी पनि राख्नु हुँदैन सिट्ठी लाग्नलाई, होइन, अहिले तातो पानी राख्दा पनि हुन्छ। यत्तिको राखेपछि हुन्छ।
अहिलेलाई यति गरेर सिटी लगाइदिने। कसै कसैलाई चाहिँ अलिक धेरै लगाइदिनु मन लाग्छ भने लगाइदिन सक्नुहुन्छ, बाहिर हावा नफालोस् भनेर। अब म सिटी लगाइदिन्छु। अब मैले चाहिँ सिटी लगाइदिन्छु। यता मेरो सिटी लाग्न रेडी भयो। अब मैले बाबुलाई अन्डा ताछेर खुवाउँछु सिटी लाउन्जेलसम्म। अब चाहिँ तपाईँहरूले लो हिटमा छ भने मिडियम हिटमा पार्न सक्नुहुन्छ। यो चाहिँ हाई भयो, मिडियम फ्लेममा बनाएर पकाउन सक्नुहुन्छ। त्यसरी राम्ररी पाक्छ। 5 देखि 7 मिनटमा सिटी राम्रोसँग लाग्छ मिडियम फ्लेममै पनि। अनि 3 देखि 4 सिटी लाउनु भयो भने त पाकिहाल्छ। मैले चाहिँ अन्डा नै रेडी पारिसकेको छु। यस्तो बनाइदिएपछि उनलाई अब यसमा नुन राख्नुपर्छ। रेडी भइसकिन् खानलाई। त्यसै पनि खाने भन्दैछिन्। नुन राखिदियो भने चाहिँ अझ रमाएर खान्छन्। खाऊ त, ल खाऊ। के हाल्नु अरे? नुन हाल्नु? उनले चाहिँ नुनसँग खाने बानी परेपछि नुन हाल्नु भनेर भन्दैछिन्। थोरै राखिदिन्छु हस्। तिमीले नराख, तिमीले राख्दा पोखिन्छ। ले ल मैले राखिदिएँ त, आमाले राखिदिए त नि। ल तिमीले राख त ल, ल ल तिमीले राख, ल राख। यसमा त होइन, उतै राख, थालमा राख तल। ल सबै छरपष्ट पार्नु हो। ल ल thank you, thank you. आमालाई राखेर भएन, बेबीलाई तिमीलाई नै राख्नु पर्यो होइन। अब उनलाई म खुवाउँछु। सिटी नलागिन्जेलसम्म ऊ आफै खाँदैछिन्। अब भुइँभरि पार्छिन्, त्योभन्दा बरु मैले खुवाइदिन्छु। यिन चाहिँ 2 वर्ष पनि भएको थिएन, नुनमा चोपेर त्यसरी खाने रे। यहाँ 4 सिटी लागिसक्यो, अब लाग्दा 5 सिटी लाग्छ अनि बन्द गरिदिन्छु। यता पानी तताउन बसालिसकेको छु। पानी मैले थोरै राखेको छु नि त, त्यही भएर तातो पानी राख्छु। अब 5 सिटी लाग्ने तर्खरमा पनि छ। 5 सिटी लागिसक्यो। 5 सिटी पनि लाग्यो। अनि धनियाँ रेडी पारिसकेको छु। यिनलाई चाहिँ मैले बोक्न पऱ्यो अरे, सानो केटाकेटी चाहिँ गाह्रो छ, हाप्पा चाहियो अरे, हाप्पा आउँछिन पकाउनलाई, हाप्पा आउने अरे, क्यामेरामा नदेखिने अरे। यता हेर त, आमालाई हेर न, आमाले हेर भनेछु त नि। भयो त्यसो भए भुइँमा राख्छु त नि, हेरिनौ भने। हेर्छौ कि भुइँमा राखौँ? भुइँमा राखौँ ल, ल भुइँमै राखौँ, तर हेर्दिनँ भने क्यामेरा बन्द गरिदिने अरे। ल पख एकछिन, क्यामेरा बन्द गरिदिन्छु। झरिसकेको छ। अब म सिटी खोलेर देखाउँछु है त तपाईँहरूलाई। यतिको भएछ। अब यसलाई म्यास गर्ने, अनि म्यास गरिसके पछाडि म तातो पानी तताएर रेडी छ अनि लगाउँछु। ल है त साथीहरू, मैले चाहिँ म्यास गरेर यतिको बनाएँ। यो चाहिँ एकदम धेरै बाक्लो हुन्छ। यसो चाहिँ मैले पानी राख्छु, पानी राखेर चाहिँ ठिक्कको बनाउँछु। अब चाहिँ मैले पानी पनि राखिसकेँ। पानी राखिसकेपछि गत र आलुको दाल, पिँडालुको दाल चाहिँ यत्तिको भइसकेको छ। अहिले चाहिँ लाइन गएको भएर चाहिँ लाइटले अलिक कम भइरहेछ। यसलाई एकैछिन उमालेर मैले धनियाँ रेडी पारेर राखेको छु, अनि धनियाँ राखिदिन्छु। यसको लागि चाहिँ मैले ग्यास अन गरिसकेँ। हेर्दै कस्तो मजाको भयो जस्तो छ होइन। तपाईँहरूले पनि यदि कहिले पनि गत र पिँडालुको रेसिपी बनाउनु भएको छैन, दाल बनाउनु भएको छैन भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ। केही पनि चाहिँदैन खासै, घरैमा बसेर चाहिँ बनाउन सकिन्छ घरैका सामग्रीहरूले। यो चाहिँ पहिला पहिला हजुरमुवाहरूले चाहिँ यसरी नै अझ माटे कराईमा बनाउनुहुन्थ्यो। अहिले त अब माटे कराई अभाइलेबल भए पनि आगो हुन्न है, ग्यासमा बनाउनुपर्छ। त्यही भएर माटे कराईमा बनायो भने चाहिँ अझ मिठो हुन्छ कि आगोमा बनाउँदाखेरि चाहिँ। मेरो चाहिँ घरमा सासू मम्मीले चाहिँ बनाउँदाखेरि माटे कराईमै बनाउनुहुन्छ आगोमा, अनि एकदमै मिठो हुन्छ कि। अनि मम्मीले चाहिँ अझ त्यो घिउमा बनाउनुहुन्छ होइन, मैले चाहिँ तेलमा नै बनाएँ। घिउमा बनाएको पनि त्यसको स्वादै अझै मिठो हुन्छ। यदि तपाईँहरूलाई चाहिँ कोकाए जस्तो लाग्छ भने कागती नै राख्न सक्नुहुन्छ। मैले चाहिँ हल्का राखिदिन्छु, त्यो चाहिँ आफ्नो टेस्ट अनुसार हुन्छ। कसैलाई चाहिँ अलिक कोकाए जस्तो चिलाए जस्तो लाग्छ भने कागती अमिलोले चाहिँ त्यो चिलाउनेपन मार्छ नि त, त्यो भएर। दाल चाहिँ यत्तिको भइसकिसकेको छ। अब चाहिँ मैले यसमा धनियाँ राखिदिएँ। अब धनियाँ राखिसके पछाडि यसो चलाएर अनि छोपिदिन्छु। हेर्नुहोस् त कति राम्रो भएछ। ओहो, यत्तिको बाक्लो हुन्छ। भयो।